हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। म आज चाहिँ बुद्ध जयन्तीको अवसरमा दक्षिण कोरिया बुसानमा अवस्थित यो हेदोङ योङगुङसा गुम्बामा आएको छु है। अनि आज चाहिँ यस्तो देख्न सक्नुहुन्छ, आज बुद्ध जयन्तीको दिन, अनि यसरी सजाएको छ है यतातिर चाहिँ। ल हेर्नुहोस् त, यो चाहिँ हेर्नको लागि पनि यस्तो राम्रो ठाउँ छ कि हैन। किन भन्दाखेरि यतातिर चाहिँ फेरि ठुलो समुद्र छ कि, हेर्नु न, यतातिर समुद्र छ हैन। अनि ठ्याक्कै यहाँनिर चाहिँ यो गुम्बा छ कि, यता देख्न सक्नुहुन्छ है। ए ठ्याक्क यो साइडबाट चाहिँ खिच्न पाएको भए चाहिँ एकदमै राम्रो सिन देखिन्थ्यो कि, तर यहाँनिर चाहिँ यो काम भइरहेको रहेछ होइन, त्यही भएर उता जान मिलेन। उताबाट जस भिडियो बनाउनु पाएको भए चाहिँ धेरै राम्रो देखिन्थ्यो। अब ठिकै छ त्यही पनि है। ल गाइज, यतातिर चाहिँ यो जुन यो पानको पात जस्तो देख्नु भइरहेछ नि होइन, यो भने चाहिँ सबै आफ्नो इच्छाहरू हो क्या होइन, आफ्नो विसहरू सबै पुरा होस् भनेर चाहिँ यहाँनिर चाहिँ यसरी लेखेर छोडिदिन्छ क्या, त्यो देख्न सक्नुहुन्छ है। ल हेर्नु त, यता यस्तो छ। अनि ए यता चाहिँ के हो, यो चाहिँ सायद बुद्ध भगवान जन्मिनु भएको होला होइन, जन्मिनु भएकै त्यो मूर्ति होला यो चाहिँ। अनि ल उहाँले चाहिँ पुरा जल चढाइराख्नु भएको छ है। ल गाइज हेर्नु त कति राम्रो छ, फुलै फुल फुलै फुल है। ल हेर्नु त, ल मेन गुम्बा चाहिँ यही हो गाइज है, यता देख्न सक्नुहुन्छ। ल यहाँनिर त्यो विस पुरा होस् भनेर ए कति लेखाएर रहेछ होइन। ल हेर्नु यता पनि, ल यता चाहिँ यस्तो छ गाइज। अनि यस्तै छ गाइज। ल यता पनि एउटा सानो खालको राम्रो गुम्बा देख्न सक्नुहुन्छ है। ल भने यता चाहिँ लाफिङ बुद्धको ठुलो मूर्ति देख्न सक्नुहुन्छ। ल ल गाइज, हामी चाहिँ अब फर्किँदैछौँ होइन। अब अलि उकालो उकालो चढ्दैछौँ है। तर मान्छे चाहिँ अझै पनि धेरै आइरहेको छ। मेरो रुमबाट चाहिँ यो गुम्बा आउनलाई लगभग 2.5 घन्टाभन्दा बढी लाग्छ कि, त्यही भएर म चाहिँ अब फर्किनु पर्छ है त गाइज। यो चाहिँ सायद ढुङ्गैबाट बनाएको होला, हेर न अर्को पनि हल्का छ हौ। ल अब चाहिँ हामी माथि नै आइपुगिसक्यौँ। ल यता चाहिँ यस्तो यस्तो देख्न सक्नुहुन्छ है। ल
맞아요. 그릇 안에 들어갔어요, 이번에.
यस्तोमा चाहिँ त्यो के अरे सिक्का पैसाहरू हान्छ क्या, अड्काउने ट्राई गर्छ हो। यता सजिलै हुन्छ, अलिकति तल चाहिँ एउटा उयो छ कि त्यसमा चाहिँ अड्काउने गाह्रै हुन्छ। ल सबले त पैसा अड्काएर केही छैन। यता चाहिँ खानेकुराहरू, यता चाहिँ हेर्नु न गाइज कस्तो राम्रो राम्रो सजावटको उयोहरू छ है। आमा यता चाहिँ गर्मीको सिजन छ होइन, ट्याक्क जुसहरू खाने हो, चिसो जुस। अब हामीलाई नि भोक लागिरहेछ गाइज है, अब केही खानेकुराहरू खानुपर्छ। ल यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई यस्तै कोरियाको नयाँ नयाँ भ्लग भिडियोहरू हेर्न मन छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। ल